ए सुनिलजी, यहाँ तपाईँ पत्रकार माझ हुनुहुन्छ नि फेरि। हेलो, त्यो अस्ति यहाँ 200वटा पत्रकारले घेरेका छन्। त्यो जितेन्द्र महराको यहाँ चाहिँ तपाईँले किडनी फेरिदिने कुरा गर्नुभएको थियो नि, अब औषधिको पैसा चाहिँ यहाँ उठाइने भइयो, अरू किडनी चाहिँ तपाईँले फेरिदिने होइन हस्पिटलको हुन्छ होइन, निःशुल्क होइन? ल पऱ्यो। ल तपाईँ एकपल्ट फोटो चाहिँ देखाउनु, फोटो भिडियोमा आउनु त, एकपल्ट भिडियोमा आउनु त, यहाँ आउनुहोस् त। ल ल हेर्नुहोस् है, ल आउने कति छ? मैले 103 करोड भन्ने सही हो नि होइन? ए हाम्रो पनि 40 करोड जति रहेछ। अनि त्यहाँबाट चाहिँ गरिबको बोलिदिने कोही छैन चमेली, त्यो पैसा चाहिँ देऊ न भनेर भनेको क्या।
मुख्य कुरा नि सुन्नु न दुर्गाजी, यहाँ के कुरा राख्नु पर्यो भने मान्छे धेरैलाई थाहै छैन क्या। नेपाल सरकारले किडनी ट्रान्सप्लान्टमा जुन पैसा दिन्छ भनेको छ नि दुई औषधि किन्न, त्यो चाहिँ उहाँको आफ्नो सेन्टर दुई तिनवटा सेन्टरमा मात्रै दिनुहुन्छ क्या।
ल
मैले सचिवज्यूसँग कुरा पनि गरेको थिएँ, मलाई पोजिटिभली हेरौँ हजुर भनेर भनेको थिएँ। आखिर 100 जना 200 जनालाई हाम्रोमा अपरेसन गरेकोलाई पनि दिए हुन्थ्यो नि त, हामी फ्रीमा गरिदिन्थ्यौँ।
होइन, अब यिनीहरूले गर्दै गर्दैन त के चाहिँ गर्नुहुन्छ? अब एउटा कुरो के बुझ्नु भने नि, 20,000 ल ठिक छ, अब यसमा लाग्छु म कि। ल है उहाँहरू नमस्ते गर्नुहोस् उहाँलाई। किडनी भेटिदिने तपाईँको मान्छे उहाँ हो। ल ल ल
लिगल्ली भ्यालिड किडनी दिने मान्छे चाहियो।
चाहियो, ल ल किडनी श्रीमतीले दिने।
यहाँ हुनुहुन्छ है।
ल ल हामी मरेर जाँदा पुण्य कमाउने हो, देश बेच्ने होइन। ल हस्, ल ल भयो नि होइन? ए अर्को त यहाँ ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पिसाब खोलो त, यहाँ निकाल्नु त पिसाब अलिकति हेर्नुहोस्। गरिबको चमेली बोल्ने कोही छैन। के भयो?
उहाँलाई मात्र होइन, अरू पनि कोही गरिब भेट्नुहुन्छ भने पठाइदिइहाल्नु म गरिदिन्छु।
होइन, गरिब त अर्को एकजना थियो बोलाएको, चारजना छन् मसँग, म पठाइदिन्छु कि
ल्याउन चारवटै गरिदिने भएन।
चारैवटा गरिदिनु न। अनि मैले त्यो
सरकारले यिनीहरूलाई औषधि दिँदैन,
सरकारले त
औषधि दिएदेखि त हुन्थ्यो नि त। त्यो 4.5 लाखको औषधि दिन्छ त आफ्नो सेन्टरमा भए।
ल
अरू हाम्रो सेन्टरमा पब्लिक उसमा दिँदैन के, त्यो चाहिँ दिएदेखि कति राम्रो हुन्थ्यो।
ए ल